अहिले आउँछ त मात्रै, को रहेछ मेरो छोरीलाई हेर्ने?
बाबा आउनुभयो।
नमस्ते।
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 बस्नु न।
ल, आउनु न।
कस्तो खाला जस्तो गरेर हेरेको बुढोले।
केटा चाहिँ को रहेछ यसको? जगल्टे हो कि चिन्डे हो कुनि?
दिदी, यो बेहुला चाहिँ चिन्डे हो कि जगल्टे हो?
ओइ भाइ, चिन्डे भन्छ त, पठाइदियो यसलाई।
किन चिन्डे भनिबसेको यो चिन्डेलाई?
ए भाइ, पड्काइदियो बुढोलाई, हेर्छस्?
यहाँ चाहिँ बस्नु न हौ। बिहाको कुरा गर्न आउँदाखेरि कहाँ झगडा गरिबसेको हौ? ससुरा र भाइ हो, सालो हौ त्यो।
तेरो सालो होस् कि जोसुको होस् कि, मलाई चिन्डे भनेको रिस उठिहाल्छ।
तपाईँले योपालि पनि मेरो बिहामा हुनुहुँदैन रहेछ।
ओए, मेरो छोरी हेर्नु लागि पनि तिमीहरू त खदा लगाएर पो आएछस् त। अहिले बिहा गरेर जाँदा जस्तै।
ए होइन कि, हामी भर्खर जोजो र म बिहामा गएर आएको नि त हामी, त्यही भएर है।
ओइ, तेरो केटा चाहिँ यो होला होइन?
हजुर।
ठिक छ, मेरो छोरी माग्नु आएछौ, काम चाहिँ के गर्छौ?
हजुर, रेस्टुरेन्टमा म वेटर गर्छु नि।
हामीले बाटोमा पुच्काहरू बेचेको त भन्दैनस् त तैँले।
अबे साले।
हजुर, हाम्रो पुच्काको पनि ठेला छ नि।
हामीले बजारमा पुच्का पनि बेच्छ नि त।
हजुर, कोही बेला मोमो पनि बेच्छ।
बात त हुँदै गर्छ नि, लिनुहोस् न। चिया चाहिँ लिँदै गर्नुहोस् न तपाईँहरू।
ओइ, तँ चाहिँ बाठीबाट किन चिया लिएर आएको? लैजा, पर्दैन चिया यिनीहरूलाई। हेर नानी, म चाहदिनँ कि मेरो छोरी पुरा जिन्दगीभर एउटा गरिब घरमा बिताओस् भनेर।
त्यही भएर त उसलाई यहाँबाट लिन आएको म।
साला गरिबहरू।
के मेरा चलिरहेको यो?
मालिस मात्रै गरेको थिएँ।
नगर मालिस सालिस, मलाई रिस उठेको बेलामा। तर पनि झगडा सगडा खालि चिन्डे बनाइदिन्छु म।
ए, त्यो चिन्डे बनाइदिएले मार्दिउँ।
नगर्नु न, नगर्नु न। नगर्नु भाइ, नगर्नु, कहाँ टोकेको?
आज मेरो लास्ट दिन रहेछ छोरी। चिन्डेले निमाटेर मार्नु आँट्यो। सब आइज, आइज, गरिबहरू छ। आइज, आइज,
आइज खेल्छु, आइज, आइज, आइज खेल्छु, आइज।
आइज साला, हेर्नु, गरिबहरू।
ए, यो के भन्छ? याद छ, 5000 कमाउँछु दिनमा, पुच्का बेचेर 5000 म। बुझिस्?
छोड मलाई, छोड। साला 5000 कमाउँछ भनेर मलाई धम्की दिन्छ साला।
तपाईँ भन्दाखेरि बेसी कमाउँछ ल बाबा।
बाबा, त्यो चिन्डेलाई ज्वाइँ बनाउने, पुच्का पनि बेच्दो रहेछ, 5000 कमाउँदो रहेछ।
के भनिस् तैँले?
अझै दिनु बाबा, यसलाई बेसी बोल्दै रहेछ। अझै दिनु यसलाई, बेसी बोल्दै रहेछ।
छोरी माग्न जाँदा बाउ पर्यो खडुस, साला हेर्दा चोर जस्तो। गर्लफ्रेन्डको पट्टि गएको म चाहिँ अलि कन्फ्युज। जो जो पनि त्यस्तै चिन्डे भन्दा रिसिन्छ, घरिघरि त मेरै पारा सन्किन्छ। केटी माग्न जाँदा लफडा भो, बिहे अब नहुने भो। केटी माग्न जाँदा लफडा भो, बिहे अब नहुने भो।